दार्चुलामा जुन भव्य खालको कार्यक्रम, जुन साहित्यिक कार्यक्रम चाहिँ आयोजना भएको थियो तारा किशन फाउन्डेसनले, त्यसमा म पनि सहभागी हुने मौका पाएको थिएँ र त्यो साँच्चै नै त्यो राज्य स्तरबाट सरकारी स्तरबाट गर्नुपर्ने जस्तो कार्यक्रम उहाँहरूले गर्नुभयो। त्यो साह्रै ठुलो काम थियो र त्यहाँको स्थानीय संस्कृति, त्यहाँको जुन सांस्कृतिक झलकहरू पनि हामीले हेर्न पायौँ। त्यो कार्यक्रम वास्तवमै भव्य थियो। दार्चुला जस्तो दुर्गम ठाउँमा उहाँले आयोजना गर्नुभयो, लाखौँ लाख खर्च गरेर त्यो कार्यक्रम गर्न सक्नु भनेको सानचुने कुरा होइन। र आज त्यसको एउटा भनौँ न 4 वर्षे एउटा उसमा चाहिँ आज त्यो कृति पनि निस्किएको छ। म बधाई दिन्छु किशनसिंह धामीज्यूलाई र तारा धामीज्यूलाई। उहाँहरूको यो दम्पतिले जुन काम गर्नुभयो साह्रै नै प्रशंसनीय काम गर्नुभएको थियो। आज सांस्कृतिक झाँकीमा यहाँ पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू सबैलाई पनि म बधाई भन्छु, धन्यवाद भन्छु। र यो नेपाल स्रष्टा समाजको आयोजनामा आज जुन कार्यक्रममा यहाँहरू पाल्नुभयो सबैजना अतिथिको रूपमा यहाँहरूलाई पनि बधाई र आभार व्यक्त गर्छु। वास्तवमा किशनजी असाध्यै साहित्य संस्कृति कला भनेपछि लागि पर्ने मान्छे, साह्रै सहयोगी पनि हुनुहुन्छ व्यक्तिगत रूपमा। म सम्झन्छु, म 2-2.5 वर्ष अगाडि अमेरिकामा थिएँ। अनेसासको एउटा ठुलो कार्यक्रम न्युयोर्कमा थियो। म बिरामी छु, म आउन सक्दिनँ भनेको थिएँ। मलाई विशेष अतिथिको रूपमा आउनुपर्छ भन्ने निम्ता थियो, म आउन सक्दिनँ भनेको, होइन दाजु म लिन आउँछु भनेर उहाँ 1 घन्टा उता न्यु जर्सीसम्म आएर मलाई उहाँले चाहिँ कार्यक्रममा ल्याउनु भयो न्युयोर्कमा। अब त्यो सहयोगको एउटा चाहिँ एउटा नमुनाको रूपमा मैले लिएको छु। साह्रै बेस हुनुहुन्छ, सरल हुनुहुन्छ, तर लागि परिरहनु भएको छ साहित्य कला संस्कृतिको उत्थानको लागि। आगामी दिनहरूमा पनि अझ यो क्रम जारी रहोस्। यति भन्दै उहाँहरूलाई बधाई दिँदै मेरो शुभकामना पनि म टक्र्याउँदै म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद नेपाल स्रष्टा समाजका संरक्षक आदरणीय पवन आलोकज्यू।